नेपालले कतारलाई दुईवटा हात्ती उपहार स्वरूप दिन थालेको छ। भोलि पुस २ गते भैरहवा विमानस्थलबाट पठाउन लागि हो। चितवन राष्ट्रिय निकुञ्जमा जन्मेका पले बढेका खगेन्द्र र रुद्रकली हात्तीलाई कतार पठाउन थालिएको छ। केही वर्ष पहिला नेपालको पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी कतारको भ्रमण अवलोकन गर्न जाने क्रममा उक्त हात्ती दिने सम्झौता भएको थियो, तर केही कानुनी बाधा अडचनका कारण उक्त दुई हात्तीलाई कतार पठाउन सकिएको थिएन। नेपालमा वन्यजन्तु संरक्षणपछि पहिलो पटक नेपालले कतारलाई यी दुईवटा हात्ती उपहार स्वरूप दिन थालेको छ। नेपालको माया र पहिचान अब कतारको राष्ट्रिय निकुञ्जमा जो कोहीले पनि सजिलै देख्न पाउनेछन्। तपाईलाई आजको भिडियो कस्तो लाग्यो? तपाईले भिडियोको बारेमा कुनै सुझाव, सल्लाह र प्रतिक्रिया भएमा मलाई तपाईले अवश्य कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।